यतापट्टि पुरो।
यो ड्यामको स्ट्रक्चर यस्तो हुन्छ नि, त्यहाँबाट हामीले अब
हजुरको मोबाइल म खसाइदिन्छु दाइ। हाम्रो लालु दाइ चाहिँ उता खै के बनायो रहेछन्, मोबाइल खस्छ कि भनेर रुन्न लाग्छन् कि चिसो खानु पऱ्यो अब के हो।
पनि देखाउँछु तपाईँहरूलाई भ्लग, अनि हाम्रो भ्लग इन्डिङ हुन्छ होइन।
हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ मेरो आजको नयाँ भ्लगमा। हामी चाहिँ आज सुन्दरी जल घुम्न गइरहेछौँ। सुन्दरी जल अब आयो आरएनएसीबाट आउनुपर्छ, यता लास्टै लङ बाटो छ, त्यो पनि मस्त आइरहेछ। उकालो ओह्रालो हुँदै घुम्दै रमाइलो गर्दै आएछौँ। साथमा जोडिनु हुनुभएको छ हाम्रा प्यारा प्यारा एकदम दयालु मायालु भाइडिबी दाई अनि भाइ जोडिया छ। यही अगाडि सुन्दरी जलको सुन्दारा भन्छु, सुन्दरी जलको मेन गेट भनेको यही हो। यता जङ्गल छ, सुन्दरी जलको स्ट्यान्ड भनेको यतै हो। केही सामान किन्ने मन छ भने यता किन्नु होला, माथि हिँड्नुपर्छ होला, खानेकुरा माथितिर पाइँदैन होला, त्यही भएर अब हामी चाहिँ खानेकुराहरू किन्छौँ। के किन्ने भन्नु,
जे किन्दा नि भइहाल्यो, जुन जे छ।
अब केही अब जे अब राम्रो लाग्छ अब त्यही किन्छौँ। सुन्दरी जलको गेटनिर पुगिसकेछौँ, पछाडि छ अब यहीँ। यो चाहिँ सुन्दरी जलको गेट हो। मान्छेहरू पनि हिँडिरहेछन् माथि। अब झर्ना पुग्न चाहिँ 45 मिनट लाग्छ अरे, पुरानो ड्याम पुग्न चाहिँ अब कति लाग्छ है, 1-3 घन्टा लाग्छ अरे। म रमाइलो गर्दै जान्छु, पहिला त झर्ना पुग्छौँ, नजिक छ। अब बेलुका अब ढिलो हुन्छ होला, त्यही भएर छिटो छिटो जान्छु। सुन्दरी जलबाट पानी निक्लेर पुरै यहाँ तल खोला आएर बगिरहेको छ क्या। हिजो अस्ति पानी परिरहेको थियो नि त, पानी बगेर यता पुरै स्याहाँ भइरहेछ, रमाइलो छ। बिस्तारै यता हेर्नु, तल छ फेरि खोला। यो अब माथिबाट झर्नाबाट बोकेको खोला चाहिँ यहाँ तल देखिन्छ क्या, मस्तले कस्तै खतरा देखिरहेको छ हेर्नु, पुरै कस्तो मस्तले बगिरहेको छ क्या, यस्तो बबाल देखिरहेको छ नि। माथितिर चाहिँ यति उकालो छ, चढ्न गाह्रो हुन्छ होला जस्तो होइन। माथितिर चाहिँ अब लास्टै उकालो छ, मान्छेहरू त चढिरहेछन्, हामी पनि चढिरहेको छौँ। अझै लाग्छ, अब अझै 10-15 मिनट जति लाग्छ होला क्या माथि पुग्न। यहाँबाट चाहिँ मस्त भ्यू देखिन्छ यता पुरै तलतिर मस्तको छ यार। ए गाइस, यतातिर चाहिँ हाइकिङ, ट्रेकिङ र राइडिङ चाहिँ गर्न मिल्छ होइन यताबाट। ए तल चाहिँ खोला यस्तो रहेको छ, यताबाट चाहिँ मान्छेहरू पुरै मस्त आइरहेछ यताबाट त। माथि त अझ जाँदै गएको छैन, अझ माथि त अझ झन् झन् रमाइलो हुन्छ, जति माथि चढ्यो त्यति रमाइलो हुन्छ। त्यति टाढा छ कि अझ कति हो कति हो तिर अझै कति उकालो कति उकालो। अहिले त म पनि थाकिसकेँ भने जस्तो उकालो पनि चढिन्छ। माउन्टेन ड्यू खायो भने
हामी चाहिँ फाइनली शिवपुरी निकुञ्ज आइपुगेको छौँ।
यता चाहिँ टिकट चाहिँ काट्नुपर्छ अरे, 3जनाको 300, एकजनाको चाहिँ 100 लाग्दो रहेछ। 3जनाको टिकट भइसक्यो। अब माथि जान्छु घुम्न। यहाँनिर चाहिँ सफा पानी छ कि खानालाई चाहिँ हजुरहरू खानु होला। यस्तो चिसो छ, देखाउनु त
पिउने पानी चाहिँ यहाँ
यस्तो पानी प्योर A1 पानी।
भएको पानी पिएर हामी अगाडि बढ्नेछौँ।
यहाँहरू अब हामी वाटरफल पुगिसक्यो, पुरै झरना पुगिसक्यो। आवाजै कि केही पनि सुनिँदैन, यति तेज छ कि हेर्नु। उतापट्टि पनि छ, यतापट्टि पनि छ, हेर्नु है, हेर्नु यस्तो मस्त छ कि, यस्तो मस्त छ कि यहाँ हेर्नु, पुरै कुरै नगर्नु, आवाज पनि केही पनि आइरहेको छैन, पुरै झरनाको साउन्डले पुरै हेर्नु यस्तो आइरहेछ, हेर्नु राम्रोसँग हेर्नु, पुरै माथिबाट बोकिरहेको छ, कस्तो बवाल आइरहेको पुरै। नाइस। हामीहरू चाहिँ यति हिँडेपछि यति रमाइलो ठाउँ आएको छौँ कि यति रमाइलो, माथि पुरै झरना। मेरो आवाज त केही पनि आइरहेको छैन, यता सुनिरहेको छैन, पुरै पानीहरू यतापट्टि छिट्किरहेछन्, यतापट्टि पुरै मस्त छ कि ओपी छ ओपी। गाइज माथि चाहिँ यत्रो ठुल्ठुलो चट्टानहरू छन् कि, मतलब भन्नाले ढुङ्गाहरू छन् कि ठुलो ठुलोहरू, यति ठुलो छन् कि गयो भने पुरै तल जान्छ, यता केही पनि रहँदैन। यहाँ चाहिँ पुरै पहिरो गयो भने हुन त ढुङ्गाहरू यति बलियो ढल्दैन होला, पुरै चराहरूको आवाज आइरहेको मस्तको। अब माथि जाने होला सकेसम्म, अब हामी चाहिँ माथि जान्छौँ, तपाईँहरू पनि साथमा होला, साथमा जोडिनु होला। देवेन्द्र दाईको साथी उता हेर्नु, यता देवेन्द्र दाई मस्तले बस्नु भएको छ है। अब हामी चाहिँ माई मन्दिरको प्रवेशद्वारमा पुगिसकेका छौँ।
सुन्दरी माई
माथि हेर्नु गेट, अब यहाँबाट हामी भित्र जान्छौँ, हजुरहरूलाई देखाउँछु मन्दिर कस्तो छ। तपाईँ पनि यतातिर त आउनु होला, रमाइलो गर्नु होला। मन्दिर थोरै नजिक छ, त्योभन्दा अगाडि पुल हेर्नु है, उयो छ नि पुल हो कि खै के हो, तर हुन चाहिँ हो पुल हो क्या खास मेरो विचारमा। पुलमा जान्छु, पुलमा जाँदाखेरि पुल हेर्दाखेरि पनि तल खस्ने जस्तो हो कि पुलै नै। हेर्नु तल यस्तो हेर्दै हेर्नु। देवेन्द्र दाई यति लाटा छन् कि म्याप हेर्नु परिरहेछ कि यहाँ। हामी जस्तो जता गए पनि सुन्दरी माईको मन्दिर भेटेरै पुल चाहिँ यस्तो छ होइन, नडराउनु होला, एकदम माउन्टेन ड्यू नखाए पनि हुन्छ यतातिर। यताबाट हेर्नु, पुलबाट तल खोला कस्तो आउँछ हजुरहरूलाई म देखाउँछु। यता हेर्नु, यहाँबाट हेर्नु, म हजुरको मोबाइल म खसाइदिन्छु दाइ। यहाँ हेर्नु, पहिला म पुल देखाउँछु, हजुर मन्दिरहरू ढोक्दै गर्नु, म तल देखाउँछु। हजुरको मोबाइल म खसाइदिन्छु नि फेरि। देवेन्द्र दाइको मोबाइल यो चाहिँ बबाल छ कि, तल हेर्नु यस्तो छ, मस्तको छ होइन खोला त यस्तो बगिरहेको छ यताबाट होइन। यो पुल हो, यताबाट यो भयो। अब यो बाटो चाहिँ तल मन्दिर जान्छ। हाम्रो लालु दाइ चाहिँ उता खै के बनाइरहेछन् अब थाहा छैन, मोबाइल खस्छ कि भनेर रुन्न लाग्छन् कि देवेन्द्र दाइ चाहिँ। अब तल मन्दिर पुग्न लाग्यो, यहाँ हेर्नु दाइ, हिँड्नु जाउँ। सुन्दरी माईको मन्दिर पुगिसकेका छौँ। पछाडि यस्तो रहेको छ सुन्दरी माईको मन्दिर, हेर्नु यता। मैले चाहिँ अब दर्शन गरिसकेँ, अब दाइहरू दर्शन गरिरहेछन्। यताहरू मान्छेहरू पनि टन्नै छन्, आइरहेछन्। यो यहाँनिर हात अब मान्छेहरू धर्मात्मिक मान्छेहरूले यता हात धुन्छन्, खुट्टा धुन्छन्, यिनीहरू त पुरै जुत्ता लगाएर हिँडिरहेछन् मस्तले। मैले त अब खुट्टा धोएर भित्र गएर एकदम मन्दिर सानो भयो भने हाम्रो आस्था चाहिँ ठुलो छ होइन। अब भगवान् अब ठुलो सानो भन्ने हुँदैन, हो कि होइन दाइ? तलतिर चाहिँ यस्तो छ, जान मिल्छ कि मिल्दैन खै। हामी चाहिँ उयो तलतिर जान्छौँ, अब के रहेछ हामी फेरि हेर्छौँ होइन। यहाँ चाहिँ रहेछ हो क्या, यता हेर्नु पछाडि मन्दिरहरू हेर्नु होइन। यता यता यज्ञ गर्छन् कि हवन गर्छन् जस्तो छ यतातिर। यता चाहिँ पानी छ होइन, हल्का बाटो चाहिँ चिप्लो छ, हल्का सतर्क रहनु होला, एकदम सावधान रहनु होला। पछाडि हेर्नु यस्तै छ, यता तलतिर धेरै केही छैन रहेछ, हामी खालि यत्तिकै आयौँ। त्यही यिनीहरू नदी बोकेर तल झर्ना बन्छ क्या, तल बबाल छ झर्ना चाहिँ। माथि ड्याम छ, माथि ड्याममा चाहिँ अब कस्तो रहेछ देखाउँछु हजुरहरूलाई। हामी चाहिँ अब ड्याम नजिकै पुगेका हौँ, तल हजुरहरूलाई देखाउँछु नजिक गएर। ल कस्तो लाग्यो आज घुमेर दाइ? यही ड्याम हो त्यो त मैले भनिसकेँ होइन। यता चाहिँ पुरै यही तल ड्याम, यहाँबाटै ऊ छ र सिमेन्टको जस्तो के भने यही पानी जान्छ, माथिबाट पानी आउँछ कि छोतरे भए फेरि होइन। यस्तो छ यो ड्याम भत्किए पनि पुरै सुन्दरी जलमा अब के हुन्छ भन्ने कुरो हो चाहिँ। छ नि मेरो पछाडिको यो छ नि पुरै पानी हो क्या, यहाँबाट पानी आउँछ, यता चाहिँ पानी बोक्छ, बिस्तारै बोक्छ के, थोरै खोल्या पुरै खोल्या छैन नि त यो ड्याम चाहिँ। अझै अब अझै माथि गएर हजुरहरूलाई देखाउँछु, रोक्नु है, रोक्नु, थोरै बेरमा आउँछ। यहाँ तारले पुरै छेकिएको छ कि राम्रोसँग हेर्नै मिलिरहेन। माथिबाट चाहिँ माथि चाहिँ अब भवनहरू छ। हामी चाहिँ अब यतिसम्म हिँड्छौँ होला, त्यसपछि घर जान्छौँ होला। अझै माथि जाने हो र माथि अब हो त घर जान पनि अब टाइम लाग्छ नि त।
र
तल उति अब ठ्याक्क टाइममा त पुग्नु पऱ्यो नि त। अब हामी अब धेरै घुम्यो, अब धेरै घुमिसक्यो, अब भोक पनि लागिहाल्छ हजुरलाई थाहा छ। अब चिसो ठाउँमा अब चिसो खानु पऱ्यो, अब के गर्नु, कुरकुरेहरू छ होइन यता चाहिँ सामान चाहिँ
ल त गाइज, हामी अब फेरि फर्किने बेला पनि देखाउँछु तपाईँहरूलाई भ्लग, अनि हाम्रो भ्लग एन्डिङ हुन्छ होइन। त्यसमा कस्तो भिडियो लाग्दैछ है, इन्जोय गर्नु होला। भिडियोको चाहिँ भ्लगर भनेको हाम्रो त्यहाँ अब हाम्रो अब रमाइलोजी होइन, हाम्रो एउटा बिजोग एन्ड रमाइलो पनि भिडियो पनि छ होइन।
मेन मेन मेन।
पार्ट 4 सम्म गएर हेर्नु होला। तिम्रो हाम्रो एक्टिङ गरेको छ हाम्रो यो रमाइलोजी नवीन सरकारले।
अब हामी चाहिँ पुरै सुन्दरीमाई मन्दिर घुम्यौँ, अब पुल घुम्यौँ, अब यता ड्याम पनि घुम्यौँ, सबै ठाउँ घुम्यौँ। अब चाहिँ अब घर फर्किनलाई झर्ना पनि घुम्यौँ, अब घर फर्किनलाई अब बेलुका अब हिँड्दा हिँड्दा अब पुग्दा पुग्दा उता राति पर्छ होला, त्यही भएर छिटै जानुपर्छ नि त। अब 3-4 कति हो, 3:30 बजिसक्यो, त्यही भएर जानुपर्छ। अब मेरो यो भ्लग मन पऱ्यो भने चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। अब मिल्छौँ अर्को नयाँ नयाँ भ्लगमा। बाई।